तर्फबाट न्यानो मनोक्रान्तिमय अभिवादन। गुरुजी, ध्यान र एकाग्रमा केही अन्तर छ वा उस्तै कुरा हो? यदि फरक कुरा हो भने छोटो व्याख्याको साथमा बताइदिनु हुन विनम्र अनुरोध छ। धन्यवाद। रामकुमारजी, ध्यान र एकाग्रता त्यति मात्र होइन, त्यहाँ धेरै चरणहरू छन् मनको। ध्यान, एकाग्रता, भिजुअलाइजेसन बेग्ला बेग्लै चरण हुन् मनका। एकाग्रता, हामीले जब कुनै चिजमा एकाग्रित गर्छौँ त्यो बेला हाम्रो कन्सियस माइन्डले नै काम गरिरहेको हुन्छ। जस्तै एकजना अपराधीले कसैलाई गोली हिर्काउनु पर्यो भने एकाग्र गर्नुपर्छ उसले। एकाग्रता भनेको कन्सियस माइन्डकै then हो। त्यसैले एकाग्रता राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। के को लागि एकाग्रता? शोषक, ठग, बेवकुफ, बेइमानहरूले पनि साह्रै एकाग्र गर्छन्। एकाग्रताको शक्ति त छ उनीहरूसँग। त्यसकारण यो एकाग्रता भनेको मनको शक्तिको स्रोत डेफिनेटली हो, त्यसमा शङ्का छैन। तर यसलाई ध्यानसँग कुनै लिनु दिनु छैन। ध्यान एकाग्र भन्दा पनि धेरै परको कुरा हो, किनभने ध्यानभन्दा एकाग्रता भन्दा अझ एक कदम अगाडि छ भिजुअलाइजेसन, परिकल्पना, कल्पनाशीलता। जब तपाईँमा भिजन आउँछ, कल्पना गर्नुहुन्छ, हुन त त्यो पनि एकाग्रता हो, किन भन्नाले ध्यान कतै भट्किँदैन। तर त्यो भिजन भनेको सबकन्सियस माइन्डबाट आइरहेको छ, कन्सियस माइन्डबाट होइन। त्यसकारण त्यो सबकन्सियस माइन्ड त्यहाँ चल्न थाल्छ र यसले पनि तपाईँलाई अझ बढी शक्तिशाली बनाउँछ। तर यो पनि ध्यान होइन। अझै वास्तविक ध्यान भनेको यो एकाग्रता, यो चित्र, यो कल्पना सबैबाट जब मन पर जान्छ, जहाँ शून्यताको बोध हुन्छ, केही पनि हुँदैन, केही पनि हुँदैन भन्ने मान्छे पनि हुँदैन, त्यो अहङ्कार पनि रहँदैन। त्यो शून्य अवस्था जहाँ केही पनि नभए पनि सबै भएको बोध हुन्छ, त्यो ध्यानको अवस्था। त्यसलाई समाधिको रूपमा पनि चित्रित गरेको छ। त्यसैले एकाग्र, भिजुअलाइजेसन, परिकल्पना र ध्यान बेग्ला बेग्लै कुरा हुन् भनेर बुझ्नु। श्रद्धेय गुरु डाक्टर साहेबमा कोटि कोटि प्रणाम। हजुरको प्रवचन कार्यक्रम रेडियो तथा प्रत्यक्ष प्रवचन धरहरा पार्टी प्लेसमा नियमित रूपले सुन्दै आइरहेको छु। मेरो एउटा जिज्ञासा यस प्रकार छ। हजुरले भन्नुभए अनुसार हामीले जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तनको लागि हामीमा प्रमुख पाँचवटा लक्षण हुनैपर्छ। त्यो हो healthy, happy, humanity, productivity and spirituality, जुन चाहिँ आफूमा ल्याउनको लागि मनोक्रान्ति ध्यान, माइन्ड टेक्नोलोजी, सुपर लर्निङ आदि, साइकोसाइबरनेटिक्स, रेकी जस्ता क्लास लिनु पर्दछ। तर हजुरले नै प्रवचनको क्रममा उदाहरण स्वरूप प्रस्तुत गर्नुभएको ओशो रजनीश, दार्शनिक Socrates, Albert Einstein, Jean Paul Sartre, Thomas Aquinas, Rabindranath Tagore, Napoleon Bonaparte जस्ता विश्वविख्यात महापुरुषहरूले कुनै यस्तो क्लास लिएको देखिँदैन। तापनि उनीहरू आफ्नो क्षेत्रमा विश्वविख्यात नायकको रूपमा प्रस्तुत गरे आफूलाई। तर हामीलाई त्यसो हुनको लागि क्लासै लिनुपर्छ किन? के हामी यो क्लास नलिकन त्यसरी आफूलाई विश्वप्रख्यात नायकको रूपमा प्रस्तुत गर्न सक्दैनौँ? सकिन्छ भने त यो प्रश्न सोध्नै आउँदैन। यदि सकिने भएको भए त यो आउँदैन। यो आउनुको मतलब नसकेर, किनभने यस्तो प्रश्न मैले कसैसँग प्रश्नै गरिनँ कहिले पनि। याद राख्नुहोस्, मैले सत्यको खोजमा 6 वर्ष त भारतमा बिताएँ, तर मैले कुनै पनि गुरुसँग कहिले पनि प्रश्न गरिनँ। इभन मैले कृष्णमूर्ति, जसलाई म सबभन्दा सर्वाधिक बढी चाहिँ मान्ने गर्दथेँ अथवा अझै पनि गर्छु, उहाँको सान्निध्यमा बस्दा पनि उहाँसँग पनि मैले प्रश्न गरिनँ। किन भन्नाले जवाब अरूको प्रश्नबाट आउने होइन, जवाब हृदयको परिवर्तनबाट आउनु पर्यो। त्यो जवाब। त्यसकारण मेरो प्रश्न कहिले पनि रहेन गुरुहरूसँग, यद्यपि उनीहरूसँग बसेँ म कहिले पनि। एउटा गजबको कुरा, मैले प्रश्न कहिले पनि गरिनँ अरूसँग, गुरुहरूसँग पनि। मैले प्रश्न गरेँ त स्वयंसँग गरेँ।
र यो प्रश्न गर्दा गर्दै स्वयं प्रश्न जवाफमा परिवर्तन भएपछि अनि अर्को प्रश्नको जवाफ दिन थालेँ। पुनः एकपल्ट मैले प्रश्न स्वयंसँग गरेँ। जब प्रश्न गर्दा गर्दा प्रश्न स्वयंमा एन्सरको रूपमा परिणत भएपछि अरूको प्रश्नको जवाफ दिन थालेँ मैले। त्यो हो मेरो ट्रान्सफर्मेसन। त्यसकारण मेरो मित्र, संसारमा सबै मान्छे समान हुँदैन, त्यो कुरा बुझ्नु। हरेक मान्छेमा विगतको इतिहास फरक छ र यही विगतको इतिहासको कारणले गर्दा कोही मान्छेलाई त्यही कुरा सिक्नको लागि लामो समय लाग्छ, कोही मान्छेलाई छोटो समय लाग्छ, किनभने विगतको इतिहास फरक छ। यसलाई चाहिँ पुरानो धार्मिक भाषामा तीन किसिमको मान्छे भनिन्छ, अधम, उत्तम र मध्यम। अधम भनेको कस्तो? जो गल्ती गर्छ फेरि अर्को गल्ती गर्छ, फेरि अर्को गल्ती गर्छ, गल्ती गर्दा गर्दै मर्छ, त्यो अधम, त्यो अधम कोटीको मान्छे हुन्छ संसारमा, जहिले पनि गल्ती दोहोऱ्याउने। र मध्यम भनेको कस्तो? ट्रायल एन्ड एरर बेसिसमा मैले गल्ती गर्छु र फेरि चाहिँ त्यो गल्तीबाट सिकेर अगाडि बढ्छु, त्यो मध्यम वर्गको मान्छे। अब याद राख्नुहोस्, संसारमा उत्तम वर्ग पनि हुन्छ। उत्तम वर्गका मान्छेहरूले अरूले गरेको गल्ती देखेर आफूलाई सुधार्न सक्छ। अब मित्र, तपाईँ आफू कुन कोटीमा हुन्छ त्यसमा निर्भर हुन्छ, किनभने सबै मान्छे समान छैन। समानता राजनैतिक रूपमा हुनुपर्छ, त्यो ठिक छ कुरा, तर चेतनागत रूपमा सबै समान छैन। त्यसो भन्न थाल्यो भने अब सबै मान्छे समान भनेर अफिसमा गयो, हाकिम र प्युन पनि समान हुन थाल्यो भने के होला भन्नुहोस् त? छैन। किन भन्नाले कामै हुँदैन। त्यहाँ त प्युनले हाकिम हुने सपना देख्न सक्छ, प्रयास गर्न सकिन्छ, त्यो बेग्लै कुरा, तर प्युन र हाकिम समान हुँदैन। तर प्युनको कर्तव्य हो म पनि हाकिम बन्ने भनेर योजना बनाउनु, त्यो आफ्नो कर्तव्य आफ्नो ठाउँमा छ। यसकारण धरतीमा सबै समान नभए जस्तै बोट बिरुवालाई हेर्नुहोस्, तपाईँले मुला मात्रै रोप्नुहोस्, अरू धेरै रोप्नु पर्दैन, मुला मात्रै रोप्नुहोस्, तर माटोलाई चाहिँ खन्जोट नगरिकन रोप्नुहोस्, मुलै उम्रिँदैन। मुला भनेको सामान्य कुरा हो, तोरी छर्नुहोस्, तोरी उम्रिँदैन, उम्रिए पनि सानसानो हुन्छ। मैले एकचोटि ट्राई गरेको थिएँ, खन्जोट किन गर्नु पर्यो त्यो झन्झट भनेर चाहिँ माथिबाट बिउ हालेँ, गाजर उम्रियो, उम्रियो हो, दङ्गो परेमा कहाँ त्यो गाजरको बालीहरू लगाएको थिएँ माता तीर्थमा छँदा, कहाँ त्यो किसानहरू मूर्ख रहेछ, खन्जोट गर्छन् बेकार, माथिबाट फाल्यो भने आइहाल्छ। मेरो हिसाब आयो पनि, म दङ्ग भएँ, किसानहरू मूर्ख भएको अझै प्रमाणित भयो, बेकारमा खन्जोट गर्छन्, उम्रियो झन्झन माथि झन्झन माथि, उहाँ यहाँ बढ्यो, हलक्क बढ्यो, म दङ्ग भएँ, किसानहरू मूर्ख भएको प्रमाणित भयो। अनि अब त निकाल्नु पऱ्यो भने स्वाट निकालेको गाजर त यत्रो पात माथि गाजर तल छँदैछ, किनभने तल जानुको लागि त मलिलो माटो चाहिँदो रहेछ। त्यो खन्जोट नगरिकन नहुने भनेर बुझेँ। हिजोसम्म किसान मूर्ख थियो, त्यो दिनदेखि मै मूर्ख भनेर। अब सबै माटो समान छैन, फेरि कुनै माटोमा खन्जोटै गर्नु पर्दैन, फेरि मलिलो हुन्छ, पहिले फाल्यो बिउ फाल्यो उम्रिहाल्छ सलक्क। तर सबै माटो त्यस्तो हुँदैन, त्यस कारण सबै मान्छे पनि त्यस्तो हुँदैन। त्यसैले संसारमा एउटा प्रकृतिबाट सिक्नुपर्ने कुरा के त भन्नाले, एउटा मुला त उम्रिँदैन माटोमा भने अरू के उम्रिँदो होला खन्जोट नगरिकन। तर याद राख्नुहोस्, पिपलको बोटको कल्पना गर्नुहोस् त, के उसलाई खन्जोट गर्नुपर्छ? मलिलो माटो चाहिन्छ? उसले त ढुङ्गालाई चाहिँ तोडेर निस्कन्छ। अब तपाईँ यदि सागपात हो भने म पनि ढुङ्गा तोड्छु भन्न थाल्यो भने ढुङ्गा त तोडिँदैन, आफै टुटिन्छ। कसरी सागपात के ढुङ्गामा उमार्नु? तर पिपल बोट सकिन्छ मित्र। त्यसकारण सबै वनस्पति सागपात होइनन्, सबै वनस्पति पिपलको बोट पनि होइन। त्यसकारण धरतीमा यिने गिनेका मात्रै महापुरुष आए। किन त भन्नाले पिपल मात्रै आयो, पिपलै मात्रै, जसले चाहिँ ढुङ्गालाई फोडेर चाहिँ निस्क्यो। मेरै घरकै वातावरणको कुरा गर्ने हो भने मेरो चाहिँ बायोग्राफीमा यहाँहरूले पढिरहनु भएको छ कि एकदम अत्यन्त प्रतिकूल वातावरण। अब त्यो वातावरणको हिसाबले त विकासानन्द जन्म नै नपर्ने, किनभने मेरा भाइ, मेरा दाइ, मेरो परिवार, मेरा ठुलबुवाका छोराहरू अहिले पनि हेर्नु जानुभयो भने थाहा होला, उनीहरूको जीवन भनेको आम जनताको जीवनभन्दा एक इन्च पनि चाहिँ माथि चाहिँ जान सक्दैन। इन्भाइरोमेन्ट त्यही घरमा जन्मेको, त्यही घरमा जन्मेको होइन, त्यही घरमा हुर्केको म जन्मेको होइन। तर साथसाथै हुर्किँदा पनि मेरा दिदी बहिनीहरू जुन मेरा ठुलबुवाका छोराछोरीहरू छन्, उहाँहरूको आम नेपालीहरूको जनताको जुन स्तर छ, जुन रोग छ त्यही रोग उनीहरूसँग छ, जुन मानसिक तनाव छ त्यही मानसिक तनाव उनीहरूसँग छ, जुन समस्या छ त्यही। याद राख्नुहोस्। त्यसकारण मान्छेले जन्मजातै पनि गुण लिएर आउँछ मित्र, जन्म जन्मान्तरणको गुण पनि प्लस हुन्छ। त्यो कुरा बुझ्नै पर्छ हामी। त्यसैले सबैले क्लास लिनुपर्छ किन? सबैले पर्दैन, मैले सबैले भनेको छैन। यदि तपाईँ पिपल हुनुहुन्छ भने क्लास लिनु पर्दैन। लज्जा। साहसी र साहसका उत्प्रेरक डाक्टर योगी विकासानन्दमा मेरो साहसिलो ढोग नमस्कार। संविधान र प्रजातन्त्रको सारा बल लगाउँदा पनि र शान्तिप्रिय अभियान गरे पनि असम्भव देखिन्छ नेपालमा गणतन्त्र स्थापना गर्न। एकमात्र विकल्पको रूपमा हालको परिस्थिति उचित देखिन्छ, तर म यससँग सहमत छैन। किनभने मान्छेले अर्को मान्छेलाई मारेर मानिसको फलाइ गर्न म चाहन्न। रगतको खोलो नबगाइकन केवल शान्तिप्रिय तरिकाले मात्र हामीले गणतन्त्र कसरी ल्याउन सक्छौँ? अब यस्तै प्रश्न अरूले आएर पनि गर्ला मलाई कि रगतको खोलो नबगाइकन राजतन्त्रलाई कसरी डिगो पार्न सकिन्छ भन्ने पनि प्रश्न आउला यहाँ, किनभने गणतन्त्र र राजतन्त्र त दुईवटा बेग्ला बेग्लै पाटो। त्यसैले लीला तिवारीजीलाई मेरो रिक्वेस्ट के छ त भन्नाले, के खोज्दैछौँ हामी गणतन्त्र? मान्छेले पैसा खोज्छ, झुट। मान्छेले पैसा खोज्ने होइन, मान्छेले सुविधा खोज्ने। सुविधा किन्नको लागि पैसा माध्यम बन्छ, पैसाको लागि पैसा खोज्ने होइन। त्यस्तै गणतन्त्र होस्, प्रजातन्त्र होस्, राजतन्त्र होस्, कुनै पनि राजनीतिक व्यवस्था यो आफैमा साध्य होइन, साधन मात्रै हो। भले एक दिन नेपालमा लीलाजीले चाहनु भए जस्तै गणतन्त्र आउला, तर मान्छेको समस्या आज जस्तो छ त्यस्तै रहला मानसिक रूपमा। किनभने दुनियाँमा गणतन्त्र भएका थुप्रै देश छन्, तर मानसिक रोग र शारीरिक व्यथा कुनै पनि मुलुकमा कम छैन, राइट? त्यसकारण लीलाजी, च्यालेन्ज गणतन्त्रलाई ल्याउनु होइन, च्यालेन्ज मान्छेको दुःख र रोगबाट मानव जातिलाई मुक्ति दिनु। This is a human challenge. किनभने धरतीमा थुप्रै देश गणतन्त्रात्मक छन्, तर दुःख, व्यथा, वेदना, भ्रष्टाचारी, बेइमानी यथावत छन्। केही पनि फरक पार्दैन मित्र। गणतन्त्र साधन हो, राजतन्त्र अर्को साधन हो, प्रजातन्त्र अर्को साधन हो। साधनको कुरा हो, साधन त जे भए पनि के फरक पर्छ? मूल कुरा त्यो साधनले साध्यलाई मिट गरिरहेछ कि छैन, that's the point. गणतन्त्रले मानव जातिको शारीरिक रोग, मानसिक व्यथा र कन्फ्युजन हटाउन सकेको संसारमा कतै पनि छैन। त्यसकारण गणतन्त्र हाम्रो पुरुषार्थ होइन ल्याउनु, किनभने त्यो ल्याइसकेपछि फेरि त्यसलाई बदल्न आवश्यक पर्छ। याद राख्नुहोस् यो कुरालाई। जसरी इन्डोनेसियाको हालत, जसरी कम्पुचियाको हालत त्यही भएन, गणतन्त्र ल्याइयो, राजालाई निर्वासन गरियो, अब फेरि चाहियो त्यही राजा। राजालाई निकाले गणतन्त्र खमेरुजहरू। अब वर्षौँ वर्षको युद्धपछि फेरि राजा चाहियो रे, के भन्नु? त्यसकारण मेरो मित्र, पुनः एकपल्ट लीलाजीलाई म र लगायत अन्य साथीहरूलाई भन्छु, म गणतन्त्रको विरोधी होइन, त्यो पक्का। यदि यहाँ कोही राजतन्त्रमा आस्था राख्ने हुनुहुन्छ भने पनि सुन्नुहोस् कान खोलेर, विकासानन्द गणतन्त्रको विरोधी होइन। तर यो पनि सुन्नुहोस्, विकासानन्द राजतन्त्रको विरोधी पनि होइन, यो पनि सुन्नुहोस्। किनभने यो साध्य होइन, साधन मात्रै हो। साधनसँग कति।